वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नथियावालीले। नथियावालीले। नथियावालीले छुनमुन गरी मेरो मन चोरी बाँधिहाली प्रेमको डोरीले गोरीले हो।
मेची महाकाली नेपालको महानायकले मन चोरी अरे बाँधिहाली प्रेमको डोरीले गोरीले हो। नथियावालीले छुनु मुनु गरी मेरो मन चोरी अरे बाँधिहाली प्रेमको डोरीले गोरीले हो।
धेरै धेरै धन्यवाद छ। अब यहाँ बस्नुभएका सम्पूर्ण अब हाम्रो शिव विकजीसँग त एकदम पुरानै नाता छ होइन, करिब करिब एउटै टाइमको तरकारी हौँ हामीहरू, बेला बेलामा भेटघाट पनि हुन्छ हाम्रो। त्यसमाथि रायमाझीसँग चाहिँ पहिलोचोटि मेरो भेटघाट हुँदैछ, तर उहाँ पनि पाल्पाको भन्ने थाहा पाएँ। तर पाल्पामा धेरै जसो रायमाझीहरू मेरो मामै पर्नुहुन्छ, त्यसकारण उहाँलाई पनि मामै भनौँ कि जस्तो लाग्यो मलाई। पाल्पा त हेम सुवेदीको त कुरै नगरौँ, उहाँलाई त तपाईँहरूले उहाँको स्वर सुनि नै रहनुहुन्छ, उहाँ पनि एक किसिमको मित्रै हुनुहुन्छ। अर्जुन कौशलजी र अन्य उपस्थित र यहाँ सम्पूर्ण पाल्नुभएका पाहुनाजनहरू, पत्रकार बन्धुहरू सबैलाई एकदम नमस्कार छ। मेरो अर्जुन कौशलजीसँगको मेरो नाता हेम सुवेदीजीसँगको भन्दा त्यति फरक चाहिँ नि छैन। यहाँ अरूले पनि भनिसक्नुभयो, उहाँसँग पनि मेरो सुदूरपश्चिममै भेटघाट भएको, त्यो पनि स्टेजमै भेटघाट भएको। उहाँ र म चाहिँ एउटा दुवैजना कलाकारकै हैसियतले त्यहाँ गएका थियौँ र म आफ्नो काम गरिरहेको थिएँ। र जब उहाँको पालो आयो गीत गाउने, मलाई उहाँसँग मेरो त्यति परिचय भइसकेको थिएन पहिला। र स्टेजमा देख्दाखेरि म पनि हेम सुवेदी जस्तै म पनि उहाँको चाहिँ नि एउटा भनौँ न उहाँको ट्यालेन्ट, उहाँको प्रतिभा देखेर असाध्यै प्रभावित भएँ। र उहाँले जुन एउटा स्टेज पर्फर्मेन्स गर्नुभएको थियो, प्रस्तुत गर्नुभएको थियो आफ्नो, त्यसबाट पनि अत्यन्त नै प्रभावित भएँ। र मैले छेउछेउको व्यक्तिहरूलाई सोधे पनि उहाँ कहाँको हुनुहुन्छ, यही एरियाको हुनुहुन्छ कि कहाँको हुनुहुन्छ, मैले काठमाडौँमा त उहाँलाई त्यति देखेको थिइनँ भन्दाखेरि त्यहाँ परिचय भयो। र पछि अन्तमा गएर चाहिँ नि अर्जुनजी आएर चाहिँ नि मसँग अलिकति परिचय पनि गर्नुभयो र पाल्पाको चाहिँ नि नाता पनि फस्टाउनु भयो। हामी पनि आफूलाई पाल्पाली भन्न अत्यन्त रुचाउँछौँ पनि, गर्व पनि गर्छौँ। हुन त परिस्थितिले गर्दाखेरि त्यति समय पाल्पामा व्यतीत गर्न पाएको छैन, तर मेरो जन्मथलो चाहिँ नि पाल्पाली नै हो र मेरो बुवाको पनि लामो इतिहास छ पाल्पासँग। पाल्पामा भएको पहिलो स्कुलको पहिलो हेडमास्टर पनि हुनुहुन्थ्यो मेरो बुवा, पछि अन्य अरू पेसामा लाग्नुभन्दा अगाडि सर्वप्रथम। त्यसले गर्दाखेरि पाल्पा त हाम्रो मन मस्तिष्कमा असाध्यै गहिरोसँग छ। अनि अर्जुन कौशलजीसँग भेट हुँदाखेरि अब त्यो बेलामा खालि सामान्य परिचय मात्रै भएको थियो, तर संजोगवश पछि उहाँले चाहिँ यो एल्बम पनि निकाल्नुभयो, एल्बमको गीत पनि मलाई सुनाउनु भयो। मलाई गीत पनि अत्यन्तै नै राम्रो लाग्यो र साँच्चै नै वास्तविकमै अत्यन्तै नै राम्रो लागेको कारणले पनि हो एक त, र अर्को के छ भने अब कलाकारलाई केही न केही विविध काम गरौँ भन्ने पनि मनसाय हुन्छ। अब एउटै कुरामा चाहिँ निरन्तरै खालि त्यसैमा मात्रै लागि परि नसके पनि विभिन्न स्वाद भएको, विभिन्न पृष्ठभूमि भएको विभिन्न कलामा चाहिँ नि कहीँ न कहीँ आफ्नो एउटा समावेश गर्न पाए, एउटा आफ्नो कलाकारिताको पोर्टफोलियोमा पनि त्यसले मद्दत पुर्याउने भन्ने हिसाबले पनि मैले उहाँको गीत जुन चाहिँ नि एउटा भनौँ न तराई फ्लेभरमा अलिकति ढल्केको छ र उहाँको जुन शैलीले प्रस्तुत गर्नुभएको छ त्यो नितान्त चलचित्रको शैलीभन्दा अलिकति भिन्न पनि छ। त्यसकारण किन नगर्ने भन्ने चाहिँ एउटा म भित्र भएको कलाकारिताको एउटा भनौँ न भोकले गर्दाखेरि पनि म आकर्षित भएँ र गरेँ पनि।
कौशलजीले अघि भन्नु पनि भयो, हामी सबैले अलिकति समय त जुटाउनु पर्यो, तर हामीले समय जुटाउनु भन्दा पनि उहाँ एउटा निर्माता र एउटा सङ्गीतकार र गायक भएको कारणले पनि धेरै किसिमको चाहिँ नि विघ्न बाधाहरू झेल्नु पर्यो। भनिन्छ नि, अब हामी नारायणघाट पहिला गयौँ, पानीले गर्दाखेरि छायाङ्कन हुन सकेन, त्यसले गर्दाखेरि उहाँलाई पनि अलिकति प्रभाव पार्यो। त्यसै पनि अघि सबैले भन्नुभएको छ कि गीत सङ्गीत क्षेत्रमा चाहिँ नि आजकल कतिको जोखिम छ, विभिन्न किसिमको चुनौतीहरू छ। गीत एल्बमहरू यिनीहरू निकाल्नको लागि कुनै खासै चाहिँ यसमा उपलब्धिहरू भनौँ न आर्थिक हिसाबमा छैन, तर एउटा कलाकारको चाहिँ इच्छा र चाहनाले गर्दाखेरि नै यो सबै कुराहरू सम्भव हुन्छ र विभिन्न चुनौतीलाई पार गर्दाखेरि उहाँहरूले यस्तो निकाल्नुहुन्छ। र जब हामी छायाङ्कन गर्न गयौँ र पहिला दिनमा हामीले सास्ती पायौँ र हाम्रो सम्पूर्ण कार्य एकै दिनमा सक्ने योजना थियो, तर संजोगवश चाहिँ त्यो एक दिन त्यतिकै खेर गयो, पानी परेर र हामी सबै फर्किनु पऱ्यो। तर फेरि समय जुटाएर फेरि चितवन गएर चाहिँ छायाङ्कन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि पनि उहाँमाथि पनि निकै नै भार पर्नु भएको छ। तर अन्तमा जे भयो मलाई लाग्छ कि राम्रै भयो र आज चाहिँ नि संजोगवश यो एल्बम निस्केको पनि छ, यहाँहरूको समक्ष यो छ। र म चाहन्छु कि अब सबैले यसलाई चाहिँ नि राम्रोसँग हेरेर यसको मनोरञ्जन लिनुहोस्। मलाई त अत्यन्तै नै रमाइलो लाग्यो र यसको जुन फ्लेभर छ त्यो फ्लेभरले पनि मलाई असाध्यै आकर्षित गर्यो। त्यस कारण अर्जुन कौशलजी तपाईँलाई एकदम बधाई पनि छ होइन यो एल्बम निकालेकोमा, र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। सबै चुनौतीको बावजुद पनि यो एल्बम, यो गीतले चाहिँ नि एक किसिमको प्रभाव पारोस्, एक किसिमको चाहिँ आकर्षण बटुलोस् भन्ने मेरो मनसाय छ। यहाँहरू सबै पालिदिनु भयो, धेरै धेरै धन्यवाद छ। Thank you. जहाँ राजु समाल त्यहाँ नथियावाली।
जहाँ नथियावाली त्यहाँ अर्जुन कौशल।
Hello everybody, I am Arjun Kaushal.